कुनै विवादित विषय नै छैन यसमा। भर्खर अस्ति मात्रै हाम्रो पार्टीको 11औं राष्ट्रिय महाधिवेशनले नेतृत्व चयनको बारेमा विधान राष्ट्रिय महाधिवेशनबाट हाम्रो विधानको पक्षका सन्दर्भमा फैसला गर्यो। त्यसकारणले गर्दा हाम्रो पार्टीमा अर्थात् कम्युनिस्ट आन्दोलनभित्र वा कम्युनिस्ट पार्टीहरूभित्र नेतृत्व निर्माणको आफ्नै एउटा वैधानिक संरचना, विधि र अभ्यासहरू छ। त्यो वैधानिक विधि, अभ्यास र संरचना मार्फत गरिएका फैसलाहरूलाई अस्वीकार गर्ने भन्ने कुरा कसैलाई मनपर्छ वा पर्दैन भन्ने आधारबाट निर्देशित हुन सक्दैन। त्यस कारणले गर्दा अहिलेको सन्दर्भमा अस्ति भर्खर महाधिवेशन चाहिँ फैसला गर्यो, यो फैसलाकै जगबाट पार्टीलाई एकता बनाउने हो। विधान महाधिवेशनले निर्दिष्ट गरेको वैधानिक प्रबन्धहरूभित्र बसेर नै पार्टीका समग्र नीति, कार्यक्रम, योजनाहरूलाई अगाडि बढाउने हो। त्यस कारणले गर्दा एमाले, म फेरि पनि भन्न चाहन्छु, बहकाउमा लाएर होइन, कसलाई के इच्छा छ, कसैको इच्छा परिपूर्ति गरिदिने त्यो उद्देश्य पुरा गरिदिने ढङ्गबाट एमाले आफ्नो निर्णयहरू अगाडि बढाउँदैन। त्यसकारण छलफलहरू हुनसक्छ, हामी पनि सुनिरहेका छौँ। फागुन 21 गते जुन खालको एउटा अनपेक्षित परिणाम प्राप्त भयो, यसपछि पार्टीभित्र केही बहसहरू सिर्जना भएको हामीले सुनेका छौँ। विशेष गरी पदाधिकारी तहमा पनि र केही साथीहरूले पनि विभिन्न सामाजिक मिडियाहरू मार्फत, सार्वजनिक सामाजिक सञ्जालहरू मार्फत पनि आफ्ना अभिव्यक्तिहरू, विशेष गरी नेतृत्वको अलि बढी आलोचना गर्दा त्यसले अलि लोकप्रियता प्राप्ति गर्न सकिन्छ कि भन्ने ध्येयबाट पनि साथीहरू उद्वेलित भइरहेको देखिन्छ। त्यसकारण एमालेको एउटा साधारण कार्यकर्ता, शुभेच्छु, समर्थक वा कमिटेड जोसुकैले पनि के बुझ्नुपर्छ भने हामीले हाम्रा वैधानिक संरचनामा गरेका फैसलालाई अस्वीकार गर्न सक्दैनौँ।